कस्तो राम्रो देख्यो मेरो बुढीलाई, नाइस देख्यो, ब्युटिफुल। ओए ओए ओए।
आँसु झार्दिन म। सुतेको मान्छेलाई उठाउन सकिन्छ, तर सुतेको नाटक गर्ने मान्छेलाई कहिले उठाउन सकिन्न।
साथीहरू, म चाहिँ ड्रोन उडाउँदैछु पर सुटिङको लागि है। भयो हुँदैन, खान्छु ल।
राइट।
मेरो पनि यति नै त छ है। पाउने नभए के हो त तिमीहरू? ए ल, अब टक्क साथीहरू धनियाँ, आफ्नै बारीमा फलेको धनियाँ पनि हाल्नु पऱ्यो। मासु पाकिसक्यो है, धनियाँ लानु पऱ्यो। कस्तो धनियाँ खै, भात होइन, भात
बाबा त
खाँदै आएको।
कत्रो हो यो, सक्छौ?
राम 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 राम, के बोलेर मरेको यो?
ए के गरेको यो? आमा, के गरेको यो?
तर धेर हो ओ बढी हो, यहाँ हालिदिनुहुन्छ त।
तिम्रो पनि थोरै त छैन त नि, होइन? के को हाल्छौ चाहिँ?
अनि के त नि
कति नै छ र यहाँ?
ल साथीहरू, अहिले चाहिँ हाम्रो मासु भात पाकिसकेको छ, गमगुम पाकपुक खाइहाल्नु पर्ने छ। मलाई त कस्तो
दादा, कागती खानु नि अमिलो छ
कागती ल्याऊ, खोर्सानी ल्याऊ, नुन ल्याऊ।
गएको क्या।
भाइरसको बुढी भइसकेपछि यति बोसो चाहिँ खाने हुनु पऱ्यो। Yes, very good, very good mister roll number 101। तर बेस उयो हुन्छ जस्तो छ, भात धेर हुन्छ जस्तो छ तिमीले।
ल
हुँदैन, खान्छौ ल।
राइट।
मेरो पनि यति नै त छ है, मेरो पनि यति नै त छ है।
हुँदैन।
खाइदिउँ, यो भुत्ला पनि भएको
नखाउ नखाउ
लुलाक लुलुक बाला मासु रहेछ क्या।
नखाउ न। अनि
कुनै कुनैको त भुत्ला चपाउनु सकिँदैन नि।
छाला
एउटा प्लेटमा नुन ल्याउ न।
यसको त छाला चप्पिने खालको रहेछ, तर हेर न जुङ्गै जुङ्गा छ हो।
छ्याउन खानु त।
तर हेर न कुनैको त छाला, यो त हेर न मजाले पाकेको छ यो, देख्यौ?
मजाले पाएछ तर कस्तो
अनि कस्तो घाम घाम लाग्छ क्या यस्तो भयो भने। अनि
म त क्रुम क्रुम छ भने चाहिँ खानु लाग्छ त, तारेको छाला त क्या हरेको नि।
खै त हौ। ए सिँगे सिँगे पो साग हालेको त किन छुट्टिँदैन भनेको, हेर न हौ है जिरी, यसो यसो गर्छु किन छुट्टिँदैन भनेको।
यो हुन्छ त, यति हुन्छ। खोर्सानी त हरेक खानु नि कि टोक्ने
टोकेर खाऊ।
हाल्छ
काटिदिनु
दुई पिस बनाइदियो,
त खाने, फेरि टु पिस हुन्छ नि खोर्सानी।
यसको त खासै
नभएको त हान्थ्यौ।
यति मात्र नरहेछ, यसो गर्नुपर्छ क्या।
यो हो नि त पारा।
गर गर पातलामा मेरो लाली चढ अनि गीत चाहिँ झऱ्यो नि त होइन, गोलो गोलो मेरो गालामा लाली चढ्योले।
ए म त बोक्सी चढो मेरो गोलो टाउको, गोलो गोलो टाउकोमा बोक्सी चढो, गोलो गोलो टाउकोमा बोक्सी चढो रे भनेको जस्तो लाग्यो।
खानुहुन्छ भाउजू कागती?
त्यहाँ हाल न अलिअलि चटम्ला नि।
अझै दादा
ए कुरे बुढिया त खाउला, म पनि खान्छु ल।
खाइन्छ, म त फ्याँकिराखेर खान्छु।
ए नखाउ न।
भात खाने, भात दिन्छु ल।
के हौ बा?
खोइ हुनुहुन्न
छाला खाँदैनौ भनेर क्या, यस्तो त खान्छ होला नि त, फल पनि खाँदैन होला होइन। ल यो बोसै मात्र दिनु लाग्यो क्या, हो नि होइन? बुढीको हातको खानु पाएर मोज भएन होइन।
राइट। खै कागती चाहिँ दादा?
कागज त मजेदार रहेछ, हेर्दाखेरि चाहिँ त्यस्तो खाउँ खाउँ लाग्ने जस्तो त छैन,
मिठो यो त काटेर
किनभने त हामीले अर्को बाला देखिरहेको नि त यस्तो।
निम्की यो काटेर नुनमा मात्रै हाल्यो भने त्यतिकै भइहाल्दो रहेछ हौ। त घोटिरहनु उयो गरिरहनु भन्दा त
नानीको आमा
दुखै नरहेछ त नि, बोक्रा नै खानु मिलिहाल्ने रहेछ।
के को नानी काम हौ?
के हो त नि?
दिदीको छोरी हौ,
ए ल,
दिदीको छोरी, दिदीको कस्तो दादा त।
जिरीको छोरी। ल के भन,
केही भन्दिनँ
राखिदिउँ। क्रिसका गीत सुने क्या क्रिसका?
होइन क्या, दुई लाइन भन्छ, आगे आगे के अरे पछि जाओगे तो नाली में गिर जाओगे, आगे जाओगे तो बच जाओगे, अनि सुई सुई जान्छ नि भन न तिमी म हिँडेँ।
ए त
रोक्दो
रोक्दो, रोक्दो भन्छ।
रोक्दो रोक्दो बन्द कर दो।
तोबा तोबा।
कस्तो होला है।
ल म पनि खान्छु ल, यति नै छ मेरो चाहिँ। क्रिसका गीत सुन्नु क्या, क्रिसका। यति नै छ है साथीहरू भाती मेरो, यति नै छ है।
साग त कालो खानु हौ।
आमामामामा
काँचा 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 तर हद्दै अन्त
के हो यो माइक
रमाइलो दाल खाने अहिले
मामु नखाने? ल खाना खाना, ल यता सुरु गरिसक्यो है।
अन्त रिङ्गटै लाग्न आँट्यो, रिङ्गटै लाग्न लाग्यो क्या यहाँबाट मलाई त।
किन
ठिक।
खै म त अघिदेखि निन्द्रा लागिरहेको, होइन के साह्रो निन्द्रा लाग्यो मलाई त।
भात खाएर सुत्ने एकछिन दाजु बहिनी एकछिन जाओस्। ल ल ल ल
त्यही हेर न कस्तो राम्रो
रङ्गलाको दालमा साग लगाएको खाएको छस् तैँले? पहिला मुमाले बनाउँदैन।
मुमाले त कस्तो मिठो बनाउनुहुन्थ्यो, मेथी नै मात्र हाल्दा नि हातै मिठो क्या
एकपल्ट सर्जन र रायोको मासु ठिक्क पकाउँदा आइपुग्यो कि माथि हुँदा, अनि यता
यो सागै सुन्दै
यहाँ राखिदियो
साग त यस्तै मिठो हुन्छ भन्नु त
मासु चाहिँ हाल्ने
होइन।
होइन, छाला।
हौ। यत्रो यत्रो छ।
छ नि ठुल्ठुलो।
यत्रो कोरेर पनि कस्तो लाग्छ हौ टाउको। ए हेर न यहाँ खाने राजु, यो
म खानासाना खाइसक्छु, त्यसपछि गर्छु ल। हजुर के हो यो?
एक दुई पिस खाने इस्कुस
हालिदिनु न खाइदिउँ। भेजिटेबल पनि खानुपर्छ क्या।
म त पठाउ बनाएर घर जाँदै गर्नुपर्छ।
के बोलाउनु अरे?
पठाउ
कहाँ छ पठाउ?
किन इस्कुस लगाइदिउँ
रहेछ धरानमा
एउटा राइडर यही हो पठाउ बुक। अब
हो।
मन ए मन परेछ।
बिहान घरमा बसेको छ टुई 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 अलार्म जस्तो बज्छ।
अहिले पनि आऊ त यहाँ अफ गरेको मैले।
20 रुपियाँ अरे 20 रुपियाँ।
20 रुपियाँ गराएर आएर साथीहरू, मैले साँच्ची पठाउ स्टार्ट गरेको छु धरानमा। कसैलाई चढ्नु परेमा थाहा छ, सम्पर्क गर्नु। दुई तिनचोटि आयो तर
मैले दिएको थिएँ हौ यहाँ भान्साको तपाईँले
पठाउ चलाउने मान्छे त बाटोतिर बस्नुपर्छ अनि पो त्यहाँ भान्चोकको मान्छेहरू छाता चोकको मान्छेहरूले बोलाउँदा खुर्र जाने हो त। घरमा आनन्दै बसिरहेछ नि त 20 रुपियाँमा पठाउ बोलाइरहेछ। अब ऊ लुगा लाइन्जेल हेर्छौँ भइन्जेल जुत्ता लाइन्जेल त मान्छेले पर्खिन्छ होला त।
अन्त त कहाँदेखि कहाँसम्म 20 रुपियाँ?
भाइ
खै कहाँदेखि त 20 रुपियाँ भनेर आयो।
हेट।
एक सेकेन्ड नम्बर आएको।
कहाँ लगिदिनु पर्ने नि त होइन, कहाँ लिन्छन्
अनि त्यो त सफारी भन्दा म सस्तो हो त हौ नि।
यो बिर्को लाएर त किन राख्नु होला कि यो अचार?
कहाँ लानु पर्ने नि थाहा छैन। हेर कस्तो पाप भएको है।
अनि
अलिक मजाले सबै भइसक्यो।
भर्खर आजै खुलेको हो क्या, अस्तिदेखि रजिस्ट्रेसन गरेको।
हेर यहाँ लसुन र टमाटरको अचार
त्यही भएर जो साथीहरू है छ चाहिएमा धरानभरि सम्पर्क गर्नु होला।
होइन मिठो छ यो त।
खान हो
ए
त कहिलेको।
खानासाना खाएर घरमा बसिरहेको थिएँ साथीहरू म चाहिँ होइन, तर अनि ठिक्क अब आजैदेखि खोलेको मेरो यो पठाउ होइन, अनि ठिक्क आयो क्या मेसेज आयो क्या, के गर्नु के गर्नु के गर्नु भयो। ठिकै कति कमायो भन्नु न, 133 रुपियाँ कमाएँ। फर्स्ट ट्रिप फेरि अब लोकेसन हेर्नु आउँदैन, कसरी एड गर्ने कसरी काट्ने कसरी के गर्ने है। ठिकै यहाँ म चाहिँ माथि 16देखि यहाँ स्यामचोकसम्म लिएको होइन, एकछिन अलिक देखिन्छ ल। 133 के कति हो यो 64, 133 रुपियाँ 64 पैसा। ल फर्स्ट मेरो राइडको कमाइ म्याक्री देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुनेछ। ल साथीहरू अब यहाँदेखि लागेँ म है, फेरि आउँछ फेरि आउँछ मेरो अर्डर, फेरि गर्छु म्याक्री। मान्छे बोकेको बोकेको अब त म्याक्री। तर भन्नु थियो क्या, अरे मैले त उसमा त डुक बाइक देखेको थिएँ त यो रहेछ अरे, अनि हतार हतार पनि लिएर आएको भन्दै क्या मैले चाहिँ। ल साथीहरू लाग्यो ल, मेरो कमी हो 133 रुपियाँ दाम। ल साथीहरू अघि म पुऱ्याएर आइसकेको थिएन, फेरि आयो अघिको। तर यहाँदेखि कहाँ भयो मलाई हेर्नै आउँदैन हौ यार। यहाँदेखि म तल गएँ,
Head south toward Narayan Basti Marg, then turn right onto Narayan Basti Marg.
एक मिनट लाग्छ भनेछ, कति कति त्यति साथीहरू ल गएको आयो।
Head south toward Narayan Basti Marg.
ओइ साथीहरू फेरि नेक्स्ट राइट 98 रुपिस। मलाई यो चलाउनु पनि आएको छैन, के हो कसो सोधेर जाँदैछु, फोन गरेर जाँदैछु क्या साथीहरू। अब कहाँदेखि जानुपर्ने के लोकेसन धरी हेर्न आएको छैन माया के अरे। अहिलेसम्म मेरो बुढी लिन जाँदैछ है। हेलो ओ यहाँ बुढा त पठाउ गरेर पैसा कमाएर आइसक्यो, तिमी सुतेको सुतेको गर्ने। 200 रुपियाँ दाम कमाएँ।
निन्द्रा लागेको सुतिराख्नु अझ
अझै निन्द्रा लागिसक्यो बुढा, के भयो यस्तो?
जाडो भएर होला।
खै
पठाउ गरिसक्यो तिमीलाई के त। कति पैसा कमाउँछ स्यामचोक,
कहाँ कहाँ पुऱ्याएर आयो? स्यामसङको कति रहेछ कहाँदेखि?
यहाँदेखि सिएन स्कुलदेखि स्यामचोक पुऱ्याइदिएँ, स्यामचोकदेखि फेरि त्यही मान्छेलाई फेरि लिएर लास्टमा कहाँ भनेको त आफ्नो निरानी टोलमा पुऱ्याइछ।
ए निराजन टोल पुऱ्याइदिएको
तर स्यामचोकदेखि फेरि म त घर आएर बसेर ज्याकेट लाएर आएको नि त।
देख्यौ नि, डाइरेक्ट फोन गर्नु क्या अन्त जाउँछ।
साथीहरू फेरि अर्को यहाँ बुढीलाई लिएर जाउँ भनेको फेरि अर्को आइपुग्यो। ल साथीहरू फेरि मान्छे पुऱ्याउनु गएँ ल, म दाम कमाउनु 75 रुपियाँको मात्र छ, कसरी मान्छे माग्नु।
धेरै पैसा माग है उहाँलाई चाहिँ 500 रुपियाँ माग। ए जाऊ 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 छिटो ल जाऊ न छिटो क्या, ढिलो भइसक्यो, हिँड न।
ल गएको ल। ल साथीहरू अहिले चाहिँ हामी यहाँ आइसक्यौँ, घर आइसकेको।
कति रुपियाँ छ? छिटो हिँड न, ढिलो भयो।
फेरि अर्को बुढी पनि जाने अरे।
एउटा एउटा बाइकमा जाउँ न।
ल ल साथीहरू देवकोटा चोकदेखि लिएर चाहिँ यहाँ तल देउरालीसम्म ल्याइदिएँ भन न।
म भन्छु दुई शब्द कुरा उसले उज्यालोमा आउन यहाँ होइन। अरू बेला त यो देवकोटा चोक पनि थाहा हुन्थ्यो होइन, अझ पठाउ गर्ने बेला त देवकोटा चोक पनि बिर्सिँदो रहेछ क्या। आयो मरे म त
तर के हो भने यहाँसम्म आउँदाखेरि कति रुपियाँ कमायो भन त?
40 रुपियाँ, 40 रुपियाँ कमायो, 50 रुपियाँ भएको भए बरु एउटा करेन्ट चौचौ पनि आउँथ्यो। तर ठिकै छ, 40 रुपियाँमा हामी दुईवटा अन्डा खाउँ है।
म तपाईँहरूलाई देखाउँछु भने आऊ त। ल हाम्रो बाइक यहाँ छ, बुढा बुढी नै दुईजना दुईवटा बाइकमा आएको पठाउ गर्नुको लागि होइन। म तपाईँलाई देखाउँछु कति रुपियाँ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ। खोइ हौ
कहाँ हराइसक्यो? ए होइन हराइसक्यो नि, यहाँ आउँछ, यहाँ होला क्या खोइ त।
यहाँ देखाउँछ। ए अनु खोइ माइकको नि ल यहीँ अहिले यहीँ देखाइरहेको थियो त।
ल यो त भएन, यो त गलत भयो।
होइन
thank you भाइ। छैन हरायो नि अब त।
यहीँ देखाएको थियो, गएछ यार। ला के भयो?
यहाँ पठाउमा 40 रुपियाँ कमाएको थियो भर्खरै, देखाउँ भनेको हराइहालेछ।
होइन केही पनि होइन, ठिक छ। ल साथीहरू अब चल्दिएको घर। आज चाहिँ मलाई एकचोटि अटोमा देख्नुभयो, अब कहाँ गइरहेको भन्नुभयो, सोचिराख्नु भएको होला। अब मेरो बुढीको लागि चाहिँ मेरो बुढीको चाहिँ सुट छ क्या, के को सुट भन्दाखेरि फेरि ए अरे म्युजिक भिडियो खेल्न आँटेको, फिल्म खेल्न आँटेको भन्ने सोच्नु भएको होला। त्यो त्यस्तो म्युजिक भिडियो फिल्म केही पनि होइन, रिल्स टिकटकको लागि सुट छ त्यो पवन भाइसँग। सो तपाईँहरूले एकछिन थाहा भइ नै हाल्नुहुन्छ साथीहरू। अनि ठिक्क मलाई चाहिँ भोक लाग्यो, केही नखाइकन आएको, बुढीको लुगा यहाँ पछाडि बोकेर गएको छु। ऊ चाहिँ मेकअप गर्दैछ क्या भर्खर, ऊ चाहिँ गयो अघि बिहान 7 बजे गयो उठेर अहिले म चाहिँ 9 बजी जाँदा चाहिँ पार्लरबाट बुढीलाई लगेर मेकअप बिग्रिन्छ फेरि बाइकमा हिँड्दाखेरि। सो त्यही भएर चाहिँ बुढीलाई लगेर अब फेरि उता जानुपर्छ। उसको सुटमा नजाने भनेको म हिँड न, बुढीको उयो एक्टिङ गरेको सुट हेर्नु मन लाग्दैन, रिल्स बनाएको भनेर ल त ठिकै छ नि त भनेर अनि बुढीसँग जाँदैछु साथीहरू है। अनि चाहिँ विकासको टेम्पूमा जाँदैछु साथीहरू, नाइस टेम्पू छ है। अनि साथीहरू हिजो पढाउ गर्दा गर्दा म त हाँस उठेर ए गीत बज्दो रहेछ यार, माइक कपिराइट लाग्छ, एकछिन बोल्नुपर्छ ल। साथीहरू बोकिनेको घरमा भात त थियो, हिजोको मासु भातहरू थियो, अब त खानु नभए क्या, म ढिलो उठेँ क्या, बुढी उठेर गयो ल छिटो अब 9 बजीतिर आऊ है भनेको 9:30 यहीँ भइसक्यो साथीहरू, ढिलो भयो। त्यही भएर चाहिँ बाटोमा नि रोटी डोनट बिस्कुट खाँदैछ, अब हिँड्नुपर्ने हुन्छ, ढिलो हुन्छ जति सक्दो। टाइमले हामीलाई कहिले पनि पर्खिँदैन, हामीले टाइमको फलो गऱ्यो भने अवश्य पनि नाइस हुन्छ है। ल जाँदैछौँ है, जाँदैछौँ, यो खानु पऱ्यो।
छ त
बाइकहरू पनि
बाइकहरू सबै पढेर ल्याइदिन्छ।
अनि किन चाहिँ मोडिफाई गर्नु त, साइलेन्सर पटाटो किन हाल्नु त त्यसो त?
अन्त कम्पनीले दिएको हो त,
त्यत्रो मजाले पढेर बनाएको हुन्छ, त्यत्रो कति पढेर इन्जिनियरहरूले बनाएको बाइकलाई लिएर मोडिफाई गरेर
तैँले बनाएको यस्तो पटाका त।
कहाँ छ मैले बनाएको बाइक? त्यो छैन,
अहिले भुटी टुटु बनाएको छैन।
त्यो साइज चाहिँ हल्का छ, एकदमै साइलेन्ट भयो क्या, स्कुटी भन्दा नि उयो आवाजै आउँदैन नि। ल साथीहरू अहिले चाहिँ हामी यहाँ ठाउँमा आइपुगिसक्यौँ। यहाँ बबाल सुट हुँदैछ साथीहरू, सिन पनि यस्तो दामी देखिरहेको छ होइन। यहाँ पवन भाइ र यहाँ मेरो बुढीको सुट दामी हुँदैछ, अटोको पनि सुट दामी दामी छ साथीहरू होइन। यो सुट गरेकोहरू चाहिँ रिल्समा आउँछ, भिडियोमा आउँछ होइन। अनि मैले अलिअलि बुढीको भ्लगमा पनि हालेको छु, मेरोमा चाहिँ खासै हालेको छुइनँ किनभने उसकोमा गर्नु पऱ्यो नि त उसको।
यो वाला यसो यो वेमा एउटा स्लोमो हुन्छ ल नि, यो एउटा स्लोमो गरौँ।
ज्वाइँले पनि हाम्रो ज्वाइँ
सिङ्गल हजुरको सिङ्गल गरिदिन्छु म। यसो गर्दै मलाई हेर्दै गरेँ, यस्तो गर्नु, यो गर्दै हेर्दै गरेर गर्नु न। यस्तो गर्दा पनि भयो, चस्मा खोलेर गर्दा पनि भयो नि त है। ल उतापट्टिबाटै आउनुहोस्, मलाई हेरेँ यस्तो गर्नु ल, त्यही इमेजिन गर्नु।
अलिक बिटकी मुख चाहियो
एकदमै यहाँ आइसक्नु भएको छ, यहाँबाट चस्मा ट्याक्क खोल्नु हिँड्दा हिँड्दै यता हेर्नुहोस्, हिँड्दा हिँड्दै चस्मा खोल्यो नि गर्नु यस्तो।
त्यस्तो।
तिमीतिर हेर्ने ल यसरी
मतिर हेर्दै अनि त्यसपछि म पनि त्यतै हेर्दै गर्छु यसो गरेँ।
ओके वाउ, ल ठिक छ,
ल ल
दामी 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 दामी।
ल रेडी,
ओ म त सुटिङमा नि यस्तै गरिरहेको छु हाँसेर।
पहिले जति साह्रो बोल्दैन थियो नि यो, अहिले निकै अब बानी भयो।
ल ठिक छ, रेडी है त। ल 1 2 3 एन्ड गो, आउनुहोस्।
भयो
ओहो ल ठिक छ,
के हाँसेछु नि त,
कस्तो लागिरहेछ सुटिङमा?
मजा भइरहेछ नि। ओहो हो, खै मेरो बाला अलिक एकचोटि लिउँ त।
ए डोडनको काम हुँदैछ है यहीँ।
अनुहार हेर्दैछ तिमीलाई फर्की फर्की।
कस्तो हेरेको आम्मा आम्मा, हेरेको।
अब यसमा चाहिँ
अब साथीहरू यहाँ डोडन सुट पनि हुँदैछ, डोडन सुट हान्नु पऱ्यो नि त होइन, जे जे छ त्यही त्यही क्यामेराले हान्ने हो नि त। सो अब यहाँ अर्को डोडनको सुटको है बाँकी अब यहाँ।
ल भयो भयो मम छोडिदिनु
तरी जस्तो उड्न पाए। यहाँ आज लगाएको लुगा त धुनु गएन हुने रहेछ। मेरो चाहिँ सुरुवालले पुछिदिइहाल्दो रहेछ, उसको चाहिँ जुत्ता हेर न सेतो भएको, मेरो चाहिँ सुरुवालले पुछिहाल्दो रहेछ क्या।
कस्तो लागिरहेछ?
हजुर राम्रो लागिरहेछ।
दामी लागिरहेछ। केही भन्न चाहन्छु?
म केही I love you भाइरस.
कसलाई हो? अब गोप्रो लिएर आउनु पर्ने रहेछ नि, खिचिदिन्थेँ म।
राम्री देखेर बेहेकिँदै होला, मन बेहेकिँदै होला होइन, मलाई देखेर राम्री देखेर।
कसको? के अरे फर्स्ट टाइम देखेको जस्तो।
फर्स्ट टाइम त देखेन यस्तो राम्री त। ओहो
तर घर दामी छ यार यो।
गर्दा
हो
नबोल्ने एकैछिनमा गर्नु दिनु भाइ।
ल ल यहाँ सिङ्गल सिङ्गल थियो, मेरो बुढीको चाहिँ सकिसक्यो बसिरहेको छ, त्यही भएर भाइको पालो छ। ल साथीहरू म चाहिँ ड्रोन उडाउँदैछु पर सुटिङको लागि है।
ल
भयो हेर त
एकछिन हेरौँ न, एउटा क्लिप मात्रै आयो भने पुगिहाल्यो, म स्लोमा हानिदिइहाल्थेँ।
घरमा टाँसी नगर्दा त भयो भयो भयो।
ल यहाँ खासै भिडियो रिल्स बनाउन आएको, यहाँ फोटो खिचेर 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 खिचेर।
15 सेकेन्डको
ल
दिउँसो त पनि हाल्दिनँ नि मेरोमा।
ए नै त्यो त पर्दैन,
ए ल
के चाहिँ
काम भयो।
ठिकै गीत थियो, ममलाई मन परेछ कि।
ए अँ
सो गाइज अब चाहिँ हाम्रो भिडियो सुट हुन जाँदैछ।
ए हो
हामी हिरो हिरोनी रेडी भइसकेका छौँ।
कसम हो कसम हो कसम।
कसम हो कसम।
ल ठिक छ ठिक छ, ल गुड गुड।
है ल गर है त। यहाँ हाम्रो स्पिकर रेडी भइसकेको छ, अब हामी गीत बजाएर
नाच्नु थाल्ने कुद्नु थाल्ने।
हो।
नाच्ने हो।
ल साथीहरू फेरि अब अर्को सुट सुरु। वेब तिम्रो फोन खै?
मेरो फोन बोकिदियो हौ, ऊ पर छ हेर त टेबलमा।
ए यसरी फोन जापाइती छोड्ने, यत्रो महँगो फोन खोइ। अब यो बाख्राले चलाउँछ यो फोन। ल साथीहरू मेरो बुढीको चाहिँ अब फेरि एक्लै सुट हुँदैछ। अब यहाँ ए मेरो हजुरको अब यो चाहिँ गीतमा टिकटक बनिँदैछ। कस्तो राम्रो देख्यो मेरो बुढीलाई, नाइस देखेको, ब्युटिफुल। आमा अलिकति बसेर खिच्छु ल। कहिले हुने छैन दूर ए मेरो हजुर, हुने छैन दूर ए मेरो हजुर। नाइस नाइस सुटिङ हुँदैछ है, सुटिङ।
हजुरबालाई फेरि एकचोटि यो गरौँ ल, अघिको हजुर रोटेट गरेर त्यसलाई नै मम्मीलाई चाहिँ यता मिरर गरेर यस्तै रिकर्ड गरौँ। त्यो भएपछि
अब यता फर्किनु।
अनि सेम सेम अघि गर्नु।
भिडियो रिल्स सुटिङ हुँदैछ, अझ पनि रिल्सको सुट हुँदैछ है। अनि यहाँ चाहिँ बाँसहरू अघि बाँध्नु भएको थियो, नाउ लिएर आमा के गरेको है। तर यो सबै जति देख्नु भएको छ नि साथीहरू बाँस, सबै बाँस यहाँ सबै बाँध्नु भएको छ क्या। यो सायद माथि कता कतादेखि ल्याउनु भएको होला होइन। नाउमा अस्ति हामी चढिसकेको बाँसै बाँसहरू न माथिसम्म सबै बाँसै बाँसे देख्न सक्नुहुन्छ। ल साथीहरू अब चाहिँ लगभग सकियो है। यहाँ अब कतिवटा क्लिप मैले मेरोमा खिचेको छुइनँ, अरू बेबुकोमा छ, अरू पवन भाइकोमा छ होइन। अब लास्ट सुट यहाँ अब भाग्ने खेदाउने सुट है। ल
1 2 3 go।
किन कुदेन? के भएको? कुद्दै कुदेन त,
भागिरहेछ त,
किन कुदेन?
कुदेन ल साँच्चै भनेको
सक्यो लगभग।
म हाँस्दै कुद्ने कि
अब एक ट्याग हाने लास्ट, त्यसपछि चल्दिने। साथीहरू अब चाहिँ गयौँ हामी, अनि हामी पनि जाँदैछौँ। बुढीले लुगा लथालिङ्गै फेरि आफै मिलाउँदैछ ल, मिलाउ अब। चेकिङमा पऱ्यो, चेकिङमा।
चाहिँ यता पनि छ खतरा चेकिङ। अहिलेसम्म यो बाटो हिँड्दाखेरि एकचोटि चेकिङ भएको छैन।
त्यो कस्तो ठाउँ न ठाउँमा चेकिङ गर्ने। त्यो मलाई अस्ति नै पनि मलाई यहीँ हो,
ए तिमीले त्यो उयो पठाइ माग्दाखेरि
तिमीलाई पठाइमा आएको उहाँ कालो बन्जारमा हो, त्यही दिन म उताबाट इटरीबाट आउँदा यहीँ रोकेको थिएँ।
ए हो। हेलो साथीहरू, गुड मर्निङ, welcome back. सबैलाई स्वागत छ फेरि। यो चाहिँ नेक्स्ट डे त्यही ब्लग साथीहरू है। अनि हिजो चाहिँ हामी रिल्सबाट उताबाट आयौँ अनि त्यत्तिकै यताउता गयौँ, कता कता जाँदा जाँदा त्यत्तिकै दिन बित्यो हिजो साथीहरू। दिन बित्यो के भन्नु साथीहरू, बेलुका 4 बजीतिर आएको थियौँ होइन। अनि आजको धरानको तपाईँहरूलाई आँडीबाँडीले भनेको छु WADAR weather देखाइदिन्छु म। आमामामा त्यो बवाल छ हेर्नु त, केही नै देखिँदैन माक्री। अब यस्तोमा त अर्काको गर्लफ्रेन्डहरू लिएर सस भाग्दा पनि देख्दैन, अर्काको बुढीलाई छासै छुँदा पनि देख्दैन है। कस्तो बवाल देखेको आमा, हेर न केही देखिँदैन है। ल केटा हो, यतिखेरै भगाउने, कसैलाई देख्दैन। घरको तलपट्टि बाटो देखिएछ छासै कुद्दा पनि त्यहीँदेखि पनि देख्दैन। अनि यस्तोमा कहाँ कहाँ देख्छ त खोइ, के हो यो? सो अझ बिहान उठिसकेको छौँ। हाम्रोमा हिजो दुईजना पाहुनाहरू पनि आएको थियो।
पाहुना चाहिँ होइन भेनाजु,
के चाहिँ हो त, के चाहिँ हो त? पाहुना नभए के हो त तिमीहरू?
साली हो साली।
ए तर साले नै त आधी हो नि त है छ्यास। यसो खाजा खानु जाउँ भनेको, त्यसपछि उनीहरू जान्छ नि त पार्लर, फेरि ढिलो हुन्छ है। खाना खाएर जाउँ भनेको खाना नखाइ जाने रे।
केमा उठ्यो कि के
को हौ?
गुड मर्निङ बुढी।
गुड मर्निङ। यो हाम्रो बाटोमा रोड बनाइदिँदैन होला त।
ल ल हामीले अघि खाएर आइसक्यौँ है होइन।
हो
त्यो दामी दिएको झल्ल बलिरहेको।
ए
हेर बुढी मेरो ज्याकेट लगाएर हो।
है, अब हेर न,
ओइ मेरो बुढाको ज्याकेट लगाएछ बिहान बिहान।
म फुकाउँदिनँ अब, भन्नु भएन यस्तो।
ल ल ल बिचरा जाडोमा यस्तै त भने।
ओइ
ओए
गर्नु जब बेइज्जत गरेर बिचरा बोल्दिनँ। बेना घाम जाउँ न।
कहाँ तिमीले मात्र जाने? जाम जाने आमा कुरे जान्छ म त।
मेरो जाऊ है बुढालाई लगेर जाऊ।
दिदीलाई पनि
तपाईँ र म झर्छु जाउँ ल।
लाइन गइरहेछ साथीहरूलाई त कस्तो अँध्यारो भएर खाजा खाने कुरा चाहिँ भयो हाम्रो है।
खाँदै हुनुहुन्छ कुरा।
ल साथीहरू अहिले चाहिँ टक्क 10 बज्यो, घाम लागिरहेको छ। अब बाँच्नुपर्छ, बाँच्नुको लागि खानुपर्छ, खानुको लागि ल्याउनुपर्छ। ल्याउनुको लागि के ल्याएको छु भन्दाखेरि बुढिया, ए बुढिया सुतिरहेछ त नि अझ नि। ओइ भगवान् नगर न यसो, पाहुनाहरू सबैजना गइसक्यो यार। कहाँ गयो भन न। 70 रुपियाँ, ए 70 54 रुपियाँको पठाउ भएको थियो, पठाउ गएर मान्छेलाई पुऱ्याएर आएँ। अनि मासु पनि लिएर आएको छु। ल बुढी यी मासु ओइ लु चिसोले लु लु लु
सुतेको मान्छेलाई उठाउन सकिन्छ, तर सुतेको नाटक गर्ने मान्छेलाई कहिले उठाउन सकिन्न।
बुझ्नुभयो? सुतेको मान्छेलाई उठाउन सकिन्छ तर सुतेको नाटक गर्ने मान्छेलाई उठाउन सकिँदैन। यो चाहिँ सही है। फेरि चाहिँ ए यो चाहिँ दामी हो। उठ
म किन उठ्ने, म किन उठ्ने त्यो भन नि त मलाई। म किन उठ्ने?
खाना नपकाउने
म त खाँदिनँ पनि, भोक पनि लाग्दैन, मेरो त काम छ।
के? म्युजिक भिडियो दुईटा खेलेको है, भात सात नपकाउनेमा पुग्यो त।
आमामा तिमी पनि ख्यामे जस्तो कुरा नगर। ख्यामे दोस्तले त अनि मेरो त तिनवटा भिडियो आइसकेको छ, म चिन्दैन।
सुनिरहेको थिएँ मैले,
म पनि ख्यामेकै साथी हो भन्छु त, दुईटा म्युजिक भिडियो खेलेको छु, जाऊ भात पकाऊ।
म पनि एउटा खेलेको छु त ऱ्याप गर्ने।
ए साँच्चै त बिर्सेको, खोला खोला हाँसिँदै थियो होइन, को केटीलाई बाइकमा राखेर।
म पनि एउटा खेलेको छु, मेरो बुढीले दुईटा खेल्यो।
फोनमा कुरा सिद्धिने बित्तिकै फोन काट, के छ बेबु अनि अरू भन न भन्दै मेरो दिमाग नचाट। मैले स्याड पोस्ट हाल्ने बित्तिकै के भयो बेबु, कसले के भन्यो भनेर नसोध, किनकि मेरो जीवनमा भएको हरेक कुरा तपाईँहरूलाई थाहा हुनैपर्छ भने छैन जरुरी।
बुझ्नुभयो? स्याट भिडियो हाल्नु साथै के भयो बेबोरा भाइरसको के भयो?
अनि खालि लौका जस्तो मुखेसिर अगाडिबाट हाल्नुपर्ने भएको छ, क्याप टोपी लगाएको हाल्नुपर्ने भएको छ। हामीलाई चाहिँ हाल्नु मन लाग्दैन यार, कस्तो गीत क्या यस्तो चाहिँ हाल्नु तपाईँले त हाम्रो भिडियो टिकटकमा काटेर हाल्नु हुनेहरूले चाहिँ यस्तो चाहिँ हाल्ने। फेरि आयो, फेरि आयो पठाउको।
मैले के गरौँ, तिमी आउँछौ कि अर्को बेगारौ, तिमी आउँछौ कि अर्को बेगारौ।
ल साथीहरू मासु पकाउँदैछु होइन, अनि भात उता पाक्दैछ, दाल यहाँ पाक्दैछ है। अनि अब म चाहिँ खाना साना पकाउँदैछु, मेरो बुढी चाहिँ लाइभ बसिरहेको छ, लाइभ बसेर बोल्दैछ।
अनि अहिले भर्खर मैले सिकाएको म्युजिकमा चाहिँ तपाईँले स्याड गाना गाउन सक्नुहुन्छ। जस्तै कि मैले के सिकाएँ, आँसु झार्दिन म रुन मलाई पुगिसक्यो। अनि तिखो गाउने बेला चाहिँ साह्रो माया लाउँदिन म, मायाको अर्थ बुझिसके। मैले चाहिँ साथीहरू हाम्रो टिकटक फ्यामिलीहरूमा मेरो प्यारा प्यारा भ्युअर्सहरूलाई चाहिँ मैले गिटार बजाउने chord A minor, Z minor, B minor सिकाउँदैछु। Thank you. Vlog आउँछ नि, किन आउँदैन भ्लग?
बुढी यार कस्तो दामी बजाउँछ, कस्तो दामी गाउँछ यार, सुन्नु न
हात्ती माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायालुको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्टो खाली छ, उनको यो मनै जारी छ। चिहीमा हेरी साई लिन पो मलाई आउँछ कि, लोहोरको मानामेले भगाइरै लान्छ कि, रिसाए मेरो माइतीमा सगुन भो।
माथिबाटै अनि
कस्तो बेला आइपुगेको, कस्तो बेला आइपुगेको,
ओइ उसलाई त त्यो बाइक भएको पनि है फाइदा भएछ है, खोर्र खोर्र, तर हिँडेर त आउँथ्यो।
ए
अब बाइक भएपछि नआउनु त कुरै भयो।
के भएको त यार?
ओइ भाइ, यहाँ मासु पकाएको कसरी थाहा भयो क्या उहाँसम्म आयो बास्न?
हर हर पासमा ए उता
खोइ हिजो अस्ति एकचोटि आएन होइन?
अँ त
ग्यारेजमा थिएँ, मनै दाइले मासु पकाउनु हो, मासु पकाउनु हो, मासु पकाउनु हो भन क्या मनले।
मनले मनदेखि भित्री अन्तरात्माबाट आवाज आयो अनि आएको। अघि भाइरसलाई त 17 रुपियाँको पठाउ आइरहेको।
होइन कस्तो आइपुगेको यार, कति दिन के भएको?
हजुरहरूले पनि पठाउ बुक गर्न सक्नुहुन्छ मेरो बुढालाई। अस्ति रात त हामी बुढाबुढी नै पठाउमा पुऱ्याउन गएको 40 रुपियाँ कमाएर आएको।
यस्तै रहेछ त, भाग्य दह्रो रहेछ त, के गर्नु त अनि।
ल मेरो भात यति नै छ, कति नै छ र यहाँ यति नै छ है। मेरो बुढी कति थोरै छ, यति छ। सो आज चाहिँ नखाने नि त, खाएर आएको होइन।
खाएर आएको आज त।
मैले चाहिँ कहिलेकाहीँ यस्तो पनि सुन्नु पाऊँ है छ्यास ल, तर ठिक छ। अब धेरै मोटाइ गिद्दी हुन्छ क्या, छोरा मान्छे भुँडी बढ्यो भन्दा माया कुरो सक्यो त। छोरी मान्छे मोटायो भने र छोरा मान्छेको भुँडी लाग्यो भने सक्यो जिन्दगी। भुँडी चाहिँ लाग्नु भएन सबभन्दा ठुलो कुरो होइन बुढी?
भुँडी लाग्यो भने नानी पाउँछ फेरि।
साथीहरू अब खानासाना खाने एकछिन भेट्ने। बुढीलाई ढिलो भइसक्यो, बुढी आज मेरो जाँदैछ केटिएम नि।
काठमाडौँ कति जाने पानी थाप्नु गएको जस्तो लाग्छ म त, पानी भर्दै ल्याइदिइ अब बोतलमा। के जानु परेको त हौ आमा। पहिला चाहिँ कस्तो हुन्थ्यो नि, म त पहिला पहिला काठमाडौँ जो पनि आउँथ्यो काठमाडौँको कुरा गर्थ्यो नि त। ला ल म त काठमाडौँ न अब जानु नपाई मर्छु होला, मलाई कसले लान्छ होला काठमाडौँ जस्तो लाग्थ्यो।
अहिले त है हग्नु पनि त्यहीँ नै, मुत्नु पनि त्यहीँ, अनि त्यस्तो त भइरहेको छ त नि, गएको गएकै गएको गएको होइन।
हग्न आउँछु काठमाडौँ, धरानमा भात खान्छु, हग्नु जान्छु काठमाडौँ।
थाइल्यान्डमा जान्छु। ल खानासाना पनि खाइसक्यो साथीहरू है। अब खानासाना खाइसकेपछि के गर्ने भन्दाखेरि अब मेरो बुढी जाँदैछ, त्यही भएर लुगा पोका पार्दैछ।
जानु हुँदैछ भन न।
ए अब मेरो बुढी चाहिँ अब जानु हुँदैछ, छिटो आउनु ल।
ल ल नाटक।
निभ्दा निभ्दा यस्तो गीत हुन्छ यस्तो है। ल यहाँ बुढीको लुगा पुरै प्याक हुँदैछ पुरा होइन, यता उता होइन, भर्सेले हेर्नु। अब जबसम्म बुढी जाँदैन तबसम्म यो कोठा यस्तै हुन्छ, अनि मात्र मिलाउँछु म, नत्र कता के कता के हुन्छ होइन।
नयाँ जुत्ता खोइ मेरो?
सो त्यही हो साथीहरू।
मेरो त नयाँ पिङ्क मेरो त नयाँ पिङ्क जुत्ता नै रहेछ,
ओइ छ त नि,
लाउनै बिर्सेको।
कहाँबाट लिएको यो?
Sneaker point
sneaker point बालाजुमा होइन?
अहिले असन्त एउटा
ए असनतिर हो, मलाई थाहा छैन त, म गएको छैन त।
कसरी निक्लिन्छ?
दामी छ यार जेस। मेरो बुढीलाई कन्भर्स लाउने भयो। यो चाहिँ कन्भर्स होइन, नाम चाहिँ कन्भर्स हो यसको, तर हामी चाहिँ अब यतातिर त पान्डा भनेर चिन्छौँ नि त्यसलाई, यसलाई फुल पान्डा भन्छ होइन, अन्त त्यसलाई हाफ पान्डा भन्छ। मेरो बुढीको सुटकेस पनि रेडी भइसक्यो। अनि म यहाँ पानी हालिदिँदैछु। मेरो बुढीलाई टाउको धुँदैछ, हगनको बेला लगन भनेको जस्तो यतिखेर हिँड्ने बेला है। ल ओइ नगर्नु है, ओइ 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 ओइ।
ये भाइ साहब इसी पे मजाक कर रहे।
ये भाई साहब देखो इसी भी मजा कर रहा है।
कस्तो दामी WDR weather भयो क्या।
दामी है।
हो, हुस्से हुस्से लागेर।
ओए यो थर्स्टी प्रो, यो थर्स्टी प्रो, म त झन्डै मरे हाँस उठेर।
साथीहरू 4 बजे पुग्नु पर्ने, यहीँ नै यति भयो है। अनि अब प्लेन छुट्यो, सो त्यही भएर चाहिँ बसमा जान आँटेको छ है। त्यही भएर चाहिँ काउन्टरमा आइरहेको छु। यस्तो गिदी भयो आउँदा आउँदा यार, अब त्यहाँ पुग्दा ओर्दा त 4:30 5 बज्ने भयो। फेरि त्यही एउटा लास्ट रहेछ क्या, फेरि कस्तो गिदी भएर छ भने अब गाडीमै जाने भयो। ल ओके साथीहरू, यस्तो गिदी भएको थियो साथीहरू होइन। सुरुमा चाहिँ अब मात्र आधी घन्टा मात्र थियो क्या, आधी घन्टामा आमामा त्यहाँ पुग्नुको लागि यसो म्यापमा टाइम हेर्दा पनि 51 मिनट देखाइरहेको थियो, त्योभन्दा छिटो त पुगिँदैन प्लेन हो। फेरि फोन गरेर सोधेको, फोन गरेर सोद्धा पनि फेरि त्यति मात्रै भ्याउँदैन, त्यति मात्रै उडिसक्छ, लास्ट प्लेन त्यही नै। त्यो फेरि एकदम टाइममा रहेछ क्या, फेरि ढिले सिले केही नहुने रहेछ। यस्तो गिदी भयो। ल त्यही भएर बसमा जाने भएर बसको टिकट सिकट काटिसकेको थियौँ। अनि बसको टिकट काटिसकेको फेरि उताबाट सुषमाले फोन गरेर भन क्या, कस्तो खुसी लाग्यो, ए मेरो पालो बुढीलाई पछाडि बाइकमा हालेर केटाहरू ल त उयो चाहिँ सुर्केस चाहिँ ल्याउँदै गएर टेम्पोमा भनेर स्पिड कुदेर गएको, 20 मिनट थपेको, 20 मिनट थपेको। अनि 20 ओभर स्पिड कुदेर गएको। फेरि जाम कस्तो हुन्छ भन्नु न, आमामा त्यो विराटनगर जाँदा बाटो त बिच बिचमा आमामा यस्तो स्पिड चाँडोमा कुदेर लगेँ, चट्ट पुऱ्याएँ। आमामा विकासले टेम्पो पनि सँगसँगै ल्याइरहेको रहेछ। फेरि ठिक्क पुग्यो, पुगेको धेरै पनि भएको थिएन, त्यही 4-5 मिनट भएको थियो होला। टक्क टेम्पो पनि आएको भए जस सही सलामत गयो मेरो बुढी होइन। अब त्यो गाडीमा गएको त आमामा कस्तो ह्याङ टाउको ह्याङ हुन्छ, सुटकेस यताउता कुरो के हुन्छ। धन्न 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 टिकट काटिसकेको छ। टिकटको पैसा त अब काटिसकेपछि फेरि टिकट हामीले लिएर गएको थियौँ, अनि टिकटको 100 रुपियाँ काट्नु भएपछि ठिकै छ होइन। ल मेरो बुढी गइसकेको साथीहरू, त्यो अहिलेसम्म भिडियो हेरिदिनु भयो होइन। अस्तिदेखिको काचाकुचुक भिडियो थियो, धेरै धेरै धन्यवाद, thank you so much है। अनि अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गर्नु होला। भिडियो कहाँदेखि हेर्दै हुन्थ्यो, कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला साथीहरू होइन। बुढीको रिल्स पनि आइसकेको छ साथीहरू, टिकटकमा गएर हेर्नु होला साथीहरू, इन्स्टामा पनि आइरहेको छ, टिकटकमा पनि आइरहेको छ साथीहरू होइन। अनि कमेन्टहरू चाहिँ गर्नु नबिर्सिनु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब चाहिँ हान्ने, सब्सक्राइब हान्नै बिर्सिनु भयो जस्तो लागिरहेको छ मलाई आजभोलि साथीहरू, के हान्ने हो। त्यही साथीहरू अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद है। त्यही भन्दै आजको भिडियोबाट म बिदा माग्छु, भेट्नुपर्छ भोलिको नेक्स्ट ब्लगमा। Okay, bye bye.